सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार, म भरत चेपाङ र तपाईहरुलाई आज म विशेष त सिद्धि छात्रावासको बारेमा केही गर्न र केही भन्न खोजिरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र विशेष त अबको झलक आउँदैछ, तपाईले नछुटाइकन र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकदम अब गाउँमा पनि केही गर्नुपर्छ भन्ने र कृषिको लागि एकदम चाहिने चिज चाहिँ भरत चेपाङले ल्याउँदै हुनुहुन्छ।
कोपिलै कति छ ल हेर्नुहोस्। अब यो यस्तो लट चाहिँ 12-13 लट हुन्छ। यो पाक्छ, यो पाक्छ, यो दाना हुन थाल्छ, फेरि कोपिला छोड्छ, फेरि फल्छ, फेरि कोपिला छोड्छ, फेरि फल्छ। 6 महिनासम्म निरन्तर फुल्ने फल्ने पाक्ने, एकैचोटि पाक्ने होइन।
दर्शकवृन्द, हजुरहरूले हेरिरहनु भएको छ यो चाहिँ ड्रागन फ्रुटको खेती।
किनभने एकैचोटि बेच्नु पर्दैन यसलाई, 6 महिना लाएर बेचिरहने,
हामी हरि अधिकारी सरसँग चाहिँ कुरा गर्दैछौँ।
ए
अब बारीमा
यो
बिस्तारै बेच्दै जाने
कसरी लगाउनु भएको छ यो
हामीले जेठो माइलो साइलो भने जस्तो
हो, हुँदै जान्छ।
ड्रागन फ्रुट, अब चेपाङले पनि यो ड्रागन फ्रुट लगाउन सक्छन् त भन्ने कुरालाई हामी जोड्न चाहन्छौँ।
12-13 लट हुन्छ। तपाईँको मङ्सिर अब यो असारको 10-12 यो पाक्छ। अहिले अलि साना छ दाना, खडेरी छ, ठुलो हुन्छ।
यहाँ अब चेपाङ समुदायमा रहेका सिद्धि छात्रावासलाई चलाइरहनुभएका आदरणीय भरत चेपाङले चाहिँ अब ड्रागन फ्रुटबाट नै अब दीर्घकालीन तरिकाले छात्रावास चलाउन सक्छन् कि भनेर उहाँले यो भिजन बनाउनु भएको छ।
अनि त्यसपछि फेरि यो अब एक महिनामा यो पाकिसक्छ। अब एक हप्ताभित्रमा फेरि छपक्कै कोपिला हाल्छ, फेरि त्यो कोपिला बढ्दै जान्छ, त्यो फुल्दै जान्छ, अर्को लट कोपिला हाल्छ।
तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो त टिप्दै बेच्दै हो, 6 महिनासम्म निरन्तर हो। ल्याएर अब यो पोल हाल्न तपाईँले सक्नुहुन्न, यो खर्चिलो हुन्छ।
हामीले उतातिरको त्यो
खुला रड राखेर होइन, त्यो तपाईँको त्यो ठाउँ अनुसार संस्थाको स्रोत अनुसारको म तरिका बताइदिन्छु।
आदरणीय हरि सरज्यूले यहाँ सिकाइरहनु भएको छ ड्रागन फ्रुटमा कस्तो रोगहरू लाग्छ,
यो चाहिँ गर्नु पऱ्यो।
छ
के लाग्छ, फल यसले कसरी दिन्छ, यसले आफूलाई चाहिने फललाई कसरी उत्पादन गर्छ र नचाहिने फललाई कसरी उसले आफैले
यो 4वटा बिरुवा हो, 4वटा बिरुवा 150 200
धेरै भयो 150 4
त्यसलाई
3.5देखि 400 रुपियाँ छ।
आउट गर्छ, बाहिर निकालेर मारेर फाल्छ यस्तो फलफुलहरूलाई।
अहिले बजार मूल्य छ। तपाईँको दाम कति आउँछ?
उसको यो ड्रागन फ्रुटको विशेषता नै त्यही छ, उसलाई नचाहिने चिजहरू उसले आफूले फाल्छ। उसले मैले कति हेर्न सकिन्छ, मैले त्यसलाई फललाई कतिसम्म गर्न सक्छु भन्ने चिज उसलाई त्यो फललाई मात्रै हेरेर र आधी फललाई उत्पादन गर्छ भने आधी फललाई उसले नष्ट गर्छ।
कहिले पनि झर्नु सक्छ। यो विशेष प्रकारको फल हो। तपाईँ 300, 350 भने 5 महिना त कति वर्ष भइहाल्छ।
यो कुराहरू चाहिँ उहाँले मलाई सिकाइरहनु भएको छ।
स्याउ भन्दैमा अतुल्य हो, यो त सुपर फ्रुट हो।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, तपाईँले पनि प्रतिक्रिया दिनु होला। धन्यवाद।
रातो र ड्रागनलाई सुपर फ्रुट भन्छन्, स्याउ भनेको फ्रुट मात्रै। ल्याएर कोपिला एक लटको कोपिला र एक लटको दानाले तपाईँको झ्याङ भरिएको छ।
आहा, कति राम्रो छ है ड्रागन फ्रुट।
एकदम सर, एकदम। यो सानो यो सानो रातो रातो चाहिँ कोपिला स्टार्टिङ भयो यो चाहिँ कोपिला स्टार्टिङ भयो।
उहाँको दुईटै छोराहरू अमेरिकामा बस्नुहुन्छ।
ए त्यो फालिदिए, यसले पाल्न नसकेर फालिदिए, पाल्न सकेर।
उहाँसँग अहिले पनि करोडौँको सम्पत्ति, करोडौँको तपाईँको यो ड्रागन फ्रुटको खेती गर्नुभएको छ।
मैले धान्न सक्दिनँ भन्यो, अहिले धेरै भयो, म धान्न सक्दिनँ भन्यो, फालिदियो उसले।
ड्रागन फ्रुट मात्रै होइन, उहाँले कागती खेती पनि गर्नुभएको छ। तर उहाँ एउटा मास्टरबाट, शिक्षक पेसाबाट रिटायर भएर पनि उहाँले नेपालमा कृषि जसरी पनि कृषिलाई प्रोत्साहन गर्नुपर्छ, कृषिलाई हामीले केही गर्नुपर्छ, हामी आत्मनिर्भर हुनुपर्छ भन्ने चिजलाई उहाँले एउटा उदाहरणको रूपमा स्थापित गर्नुभएको छ।
नसकेदेखि उसले हुर्काउन नसकेपछि आफै फाल्यो। मान्छे चाहिँ हुर्काउन नसक्ने बच्चा जन्माइरहन्छ, यसले चाहिँ हुर्काउन सक्ने कोपिला बनाएर लान्छ। अब मैले हुर्काउन सक्दिनँ, धेरै भयो, अरूलाई मैले पाल्न पर्छ ठुलालाई भनेपछि साना फालिदियो। यो त विचित्रको बिरुवा।
आदरणीय हरि सरको लागि धेरै धेरै धन्यवाद।
यो त
र मलाई पनि उहाँले उत्साहित गर्नुभएको छ, मैले पनि केही गर्नुपर्छ चेपाङ समुदायमा भन्ने कुरो ममा पनि एउटा जागिएको छ। अब भोलिबाट म र मेरो परिवार र मेरो छात्रावासले पनि, हामी सबैको छात्रावास चेपाङ छात्रावासले पनि अब ड्रागन फ्रुटलाई पहिलो प्राथमिकता दिनेछ र सम्पूर्ण नेपालीहरूमा र सबै गाउँमा पनि तपाईँको चेपाङ समुदायमा पनि तपाईँको 1000-1200 फिटसम्म चाहिँ यो ड्रागन फ्रुट हुने कुरा आदरणीय यहाँका विज्ञ हरि अधिकारी सरले भनिसक्नु भएको छ। हामीले लगाउन सक्दो रहेछ भन्ने कुरा पनि यहाँबाट प्रष्ट भएको छ।
बहुबत्ती
तपाईँहरूले हेर्दै जानु होला भिडियोलाई।
हुँदैन नि, बेला बेलामा यसो रेखदेख सामान्य गर्न सक्यो भने हुन्छ।
एकदम सर।
ल हेर्नुहोस्, दुई लटकै कोपिला र दानाले कति देखिएछ, यो 12-13 लट हुन्छ, प्रत्येक झ्याङबाट कति निस्किन्छ है, अनुमान यसैले गर्न सकिन्छ। यो मैले कम्पाउन्ड गर्दैछु। यो सुन कागज, यो असारले 36 महिना भयो, पहिलो वर्ष फल्दैछ।
ए
यो बाह्रमासे हो। यसमा अलि पातलो फल्यो, यो साउनबाट पाक्छ यो दाना, अलि पातलो फलेको थियो, ल्याउँछु छपक्कै कोपिला निस्क्यो मङ्सिरमा फल्ने गरी। जहाँ पातलो छ त्यहाँ झ्याप्पै कोपिला निस्किन्छ, फल टिप्यो फेरि कोपिला निस्किन्छ। उत्पादनको दृष्टिले यो सुन कागती पनि एक नम्बर हो। तर समस्या के छ भने यसको बिरुवा मैले बनाउँदिनँ, अरूले सिद्ध्याइदिँदैन।
आहा आहा, कति राम्रो कागती खेती पनि यहाँ हेर्नु त, यता ड्रागन फ्रुट छ भने उता तपाईँको कागती खेती, सुन कागती अथवा सुनमा सुगन्ध अति कति राम्रो।
तपाईँहरूलाई मैले सुन कागतीको बिरुवा बनाउने सहयोग गर्न नसके अवस्था, नत्र 1-200 बिरुवा यो पनि दिने थिएँ, अरूले त्यसै दिँदैन।
तपाईँको यति धेरै उमेरले 65 क्रस गरिसक्नु भएको छ आदरणीय
मैले यो बिरुवा बनाएन, अलि हुन्छ यसको बिरुवा दुईवटा
यसलाई यस्तो कलमी गर्न मिल्दैन सर,
हरि अधिकारी सरज्यूको उमेरले,
कलमी हो, यो ग्राफ्टिङबाट
ग्राफ्टिङ।
तर पनि उहाँमा त्यत्तिकै उत्साहित त्यत्तिकै जोस जाँगर होइन, त्यति कम्पिटेन्ट भएर उहाँले कृषिमा गरिरहनु भएको छ।
ट्राइफोलिएट भन्ने एउटा जङ्गली जातको चाहिँ कागती सुन्तलाकै जात हुन्छ सिट्रस। त्यसको बिया रोप्ने, यति यति बिरुवा भएपछि एक वर्ष पुगेपछि त्यसको बियाको यो जराभन्दा 4 इन्ची माथि छट्टै काटिदिने अनि सुन कागतीको हाँगा काट्दै त्यसको
उहाँलाई अपुग भनेको केही पनि छैन, सबै परिपक्व छ। तर पनि उहाँले नेपाली समुदायमा हामी कृषिसँग जोडिएको कारणले गर्दाखेरि हामी आत्मनिर्भर आफै हुनुपर्छ भन्ने कुरा उहाँले जोड्नु भएको छ।
यसको जरा चाहिँ कागतीको होइन, कागती जरा चाँडै कुहिन्छ,
ए
तपाईँलाई कस्तो लाग्यो भिडियो?
त्यसैले कागती भर पर्दो भएन भनेर अहिले आएको मोडर्न टेक्निक भनेकै अर्कै जरा र अर्कै बोट, यो ट्राइफोलिएटको जरामा।
अन्तिमसम्म हेर्दै कमेन्टमा गर्दै जानुहोला।
अब मेरो खेती ल हेर्नु, यो 1 बिघा पुरा ड्रागन हो, 1 बिघा धेरै यो 12 कट्ठा ड्रागन, यतापट्टि 12 कट्ठा ड्रागनै हो।
यो सबै एक बिघा छ टोटल।
यो भित्र चाहिँ 70-75 बोट मैले कागती पनि बिचबिचमा रोपिदिएको छु।
यही बिचमा सर।
यही बिचमा 70-75 बोट छ, लगभग 275 बोट मसँग कागती छ। कागती तल पनि छ। ऊ त्यो झ्याम्म परेको त्यो मोरिङ्गा भन्छ, त्यो पाउडर बनाउने हो, त्यो 2 बिघा 6 कट्ठामा छ।
हजुर।
त्यसको मुनिबाट भुइँकटहर छ।
ए
यति खेती गरेर मैले 20-21 बिघा केरा रोप्थेँ। पोहोर पनि 16 बिघा केरा थियो मेरो यत्रो खेतीमाथि। प्लस म त खेतीमा त आँखा चिम्लेर मसुर हो नि, 1 करोड रुपियाँ माटैमा हुर्याइदिएको छु लौजा, जसरी जसरी आउँछ आउँछ भनेर।
हजुर। आमामा,
केरा चाहिँ अहिलेबाट छोडिदिएँ मैले, सकिनँ, किनभने यत्रो खेती सम्हाल्नु पऱ्यो है।
त्यो त हो सर।
अब घरमा छोराहरू घर बस्दैनन्, यो मुलुकमै छैनन्, अब मबाट त्यो सम्भावना रहेन, अब धेरै दुःख गर्दिनँ भनेर बाहिरको केरा सबै हुर्याइदिएँ। अब म यही ड्रागन, यही कागती, यही मोरिङ्गा, त्यसपछि अलिअलि भुइँकटहर छ, यहाँ 200-400 बोट मेवा रोपिदिएको छु अहिले, यो हाइब्रिड मेवा, यही टाकन टुकन गरेर अब मेरो खेती, मूल खेती भनेको ड्रागनै हो। र उत्पादनको दृष्टिले दक्षिण एसियाली मुलुकमा सबैभन्दा फाइदा हुने, सबैभन्दा इन्कम हुने खेती अहिले 1 नम्बरमा ड्रागनै हो। यो बराबर इन्कम हुने अर्को खेती छैन। स्ट्रबेरीहरू पनि राम्रै होला, त्यो धेरै सानो चिज है।
तर त्यो गाह्रो रहेछ सर। मैले
यो बागवानीमा ड्रागन फ्रुटलाई भेट्ने कुनै पनि छैन। यो मैले यो पत्ता लगाएरै यो दीर्घकालीन रूपमा संस्थाको लागि इन्कम सोर्स हुन्छ। भोलि त्यो फल बेचेर केटाकेटीले रासन पानी सबै चल्यो भने तपाईँको होस्टल चल्यो, 2-3 वर्ष दुःख गर्ने बित्तिकै होस्टलमा डोनर पाइएन भनेर हामी चिन्तित हुनु पर्दैन, दीर्घकालीन रूपमा हुन्छ।
त्यो त हो सर। परेन।
यसैबाट बिरुवा विस्तार गर्दै गयो, जति रोप्न सके त्यति रोपिन्छ। अब तपाईँले यो पोल किन्न सक्नुहुन्न, जुन असाध्यै खर्चिलो हो, त्यो तुरुन्तै सम्भावना पनि छैन बिरुवा लगेर।
हजुर।
एउटा पोललाई 700 पर्छ, फलामको रड छ, टायर छ, जीआई तार छ, यो सबै गर्नलाई हाम्रो लागि सम्भावना छैन।
छैन सर।
म अलिकति सरल विधि बताइदिन्छु, तर बेला बेलामा अलिअलि त्यो रिपेयर गर्नुपर्ने थोरै झन्झटिलो त हुन्छ।
हुन्छ।
तत्कालको लागि चाहिँ तपाईँले अघि बढाउन सक्ने तरिका म बताइदिन्छु है। तपाईँको जमिन हेरेँ मैले, त्यसो सदुपयोग गऱ्यो, 6 महिना 600 बिरुवा
उहाँले मजाले सिकाउनु भएको छ आदरणीय भरत चेपाङ सरज्यूलाई। उहाँले अब भरत चेपाङले अब सिद्धिमा कालिका नगरपालिका वडा नम्बर 10 मा रहेको चेपाङ सिद्धिवास छात्रावासको लागि पनि प्लस पोइन्ट हुने गरी उहाँले अब आफ्नै बारीमा यो ड्रागन फ्रुट गर्दै हुनुहुन्छ।
अरू बच्चा अरू खेती छ यथावत राखेर पनि यो गर्न सक्छ। पहिला गोरु एउटा काठ
हजुर।
अब ड्रागन फ्रुट गर्दैछु भनेर त भएन नि त, त्यही भएर उहाँ आदरणीय हरि अधिकारी सरसँग चाहिँ तपाईँको यो ड्रागन फ्रुट कसरी लगाउने, कसरी गर्ने, कस्तो बेलामा कस्तो समस्या हुन्छ, कस्तो खेती कसरी खेती गर्न सकिन्छ भन्ने कुरा उहाँसँग सल्लाह लिँदै
त्यो त हाम्रो बाबुमाहरूले गर्नुहुन्छ।
त्यो पनि दियो गर्नु
हुनुहुन्छ। उहाँले पनि धेरै सहयोग गरिरहनु भएको छ।
त्यसैमा लैजाने हो।
तपाईँलाई कस्तो लाग्यो भिडियो?
हामीले हप्तामा एक दिन दाउरा कलेक्सन गरेर खाना खुवाउने हुन्छ।
प्रतिक्रिया दिन नभुल्नुहोला। आजको झलक अन्तिम अन्तिममा आइसकेको छ।
यिनीहरूले आफै दाउरा कलेक्सन गर्ने, यिनीहरू आफैले मेसमा राउन्डिङ हुन्छ।
सम्पूर्ण दर्शकबिनहरूलाई यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र लाइक कमेन्ट सेयरको कमी कहिले पनि नहोस् र धेरै नेपालीका माझ पुर्याइदिनु होला।
महिनामा दुईचोटि पालो आउँछ, यिनीहरू आफै खाना बनाउने चाहिँ हरियो तरकारी लगाउने सबै यिनीहरू हुन्छ।
काँटो अलिअलि चल्किया है बाबु जरा
अब चेपाङले पनि गरेको रहेछ, कस्तो बिरुवालाई कटिङ गर्ने, कसरी गर्ने भन्ने कुराहरू पनि सिकाउनु भएको छ। अब यो बिरुवा चाहिँ भरत चेपाङले कालिका नगरपालिका सिद्धि भन्ने ठाउँमा लाँदै हुनुहुन्छ र अब पछिको भिडियो भनेको सिद्धि छात्रावास र सिद्धिबाट नै यो ड्रागन फ्रुटको बारेमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेलाई भन्दै बाई बाई।
सबै हाँगा तल चाहिँ एउटा लिएर जाने हो, जति जान्छ एउटा लिएर जाने, 5 फिट पुगेपछि बल्ल माथि गएपछि 5-7वटा हाँगा बनाइदिने एउटा।
ए।
एउटा छ। त्यो।